हजुर, के अरे विशेष गरेर अहिले म अमेरिकामा बस्नुहुने र जसलाई नेपाली पढ्न लेख्न गाह्रो छ, म तपाईँहरूको लागि एउटा उत्साहको कुरो र एउटा आशाको कुरो भन्न चाहन्छु। अनि भर्खरै म एउटा परिवारलाई सहायता गरेर फर्केको छु। अनि मैले करिब करिब यहाँ चाहिँ नि जसले पढ्न लेख्न सक्नुहुन्न तपाईँहरूलाई सहायता गरेको, विशेष गरेर केन्टकीमा बस्नेहरूलाई सहायता गरेको 3-3.5 वर्ष जस्तो भयो। म मात्र होइन, मेरो चर्चमा हुने भाइ बहिनीहरूले पनि सबैले सहायता गर्नुहुन्छ। त्यति मात्र होइन, मसँग एउटा टिम छ, भोलिन्टियर टिम छ, अनि उहाँहरूले पनि सहायता गर्नुहुन्छ। र अवश्य पनि यो कागजमा यो चिठी लेख्ने कुरो, पढ्ने कुरो, फारमहरू भर्ने कुरो, बुझाउने कुरो एक किसिमले गाह्रो छ। तर अर्कोतिर म यतिखेर तपाईँहरूलाई उत्साह दिन चाहन्छु र म भन्न चाहन्छु, तपाईँले खुसी छर्नु तर ढुसी नछर्नु। खुसी भनेको तपाईँको सोच तपाईँले सकारात्मक राख्नुहोस्, तपाईँले नकारात्मक सोच नलिनुहोस्। किनभने हामीले नराम्रो कुरोलाई हेऱ्यो भने जे कुरो पनि नराम्रो लाग्छ। यहाँ तपाईँलाई यो कागजको कुरो भर्ने कुरो नरमाइलो लागे पनि तपाईँको फेरि अरू थुप्रै कुरोहरू सुविधा छ, थुप्रै कुरोहरू सहज छ। त्यस कारणले त्यो कुरोलाई, त्यो सकारात्मक सोच बोक्नुभयो भने तपाईँलाई अरू कदम उठाउनलाई, एक कदम उठाउनलाई पनि तपाईँलाई उत्साह मिल्छ। तर तपाईँले चाहिँ ओहो यो त कति नरमाइलो रहेछ, कति गाह्रो रहेछ भनेर मुख खिन्न पारेर बस्नुभयो भने, तपाईँ चाहिँ ढुसी छरेर बस्नुभयो भने त्यो तपाईँको काकीलाई सर्छ, काकालाई सर्छ, तपाईँको छोराछोरीलाई सर्छ र यसले एक किसिमको नकारात्मक सोचको बतास चल्छ। अनि त्यसको सट्टामा चाहिँ नि ए यहाँ त घरभित्र पनि तातो लाएर बस्न पाउने, तातो लाएर टोयलेट जान पाउने जाडो मौसममा, अनि फेरि गर्मीको बेलामा तातो लाएर घरभित्रै दिसा बस्न पाउने यहाँ सुविधा छ भनेर तपाईँले हेर्नुभयो भने, छोराछोरीको जीवन सम्झिनुभयो, अरू परिवारलाई तपाईँले सम्झिनुभयो भने तपाईँलाई उत्साह मिल्छ। अनि मेरो भनाइ नै त्यही हो, तपाईँले पहिलो कुरो आफ्नो दिमागमा, चाहे जसले जोसुकैले जेसुकै भने पनि, अप्ठ्यारो भए पनि, कठिन भए पनि यो ठाउँ राम्रो हो भनेर तपाईँले दिमागमा त्यो विचार पाल्नुभयो, तपाईँले त्यो खुसियाली पाल्नुभयो, यहाँ राम्रो छ, यहाँ गाडी कुदाउन पाइँदो रहेछ, यहाँ काम गर्न पाइँदो रहेछ भनेर तपाईँले त्यो सोच पाल्नुभयो भने तपाईँले अरूको बिचमा पनि तपाईँ उत्साह सार्न सक्नुहुन्छ, तपाईँ खुसी छर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ त्यसको सट्टामा यो भएन त्यो भएन भनेर गनगन मात्र छर्नुभयो भने तपाईँ पनि गनाउने व्यक्ति बन्नुहुन्छ र तपाईँले अरूलाई पनि ढुसी छर्नुहुन्छ र अरूलाई निराशा पार्दै जानुहुन्छ। अनि मेरो उत्साह छ, यो राम्रो ठाउँ हो, तपाईँ यहाँ निराश भएर नबस्नुहोस्, निराश भएर बस्ने काम छैन। तपाईँले बरु सकारात्मक कुरो हेर्न सिक्नुहोस्, तपाईँले कसरी योगदान पुर्याउन सकिन्छ त्यो हेर्न सिक्नुहोस्। र तपाईँले आज एक दिन म मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि पनि म उज्यालो अनुहार बनाएर राम्रो कुरोलाई हेरेर अगाडि बढ्छु भनेर तपाईँले छान्नुपर्छ। तपाईँले नराम्रो हेर्न छान्नुभयो भने जहाँ पनि नराम्रो भेटिन्छ। तपाईँले जिन्दगीको जुनसुकै मोडमा पनि नराम्रो कुरो प्रशस्त भेटिन्छ, तर तपाईँले राम्रो कुरो खोज्नुभयो भने तपाईँले नराम्रोको बिचमा पनि राम्रो भेट्नुहुन्छ। हाम्रो जिन्दगी सुख दुःख हाम्रो नदीका दुई किनार जस्तै हो अथवा रेलको दुईटा लिक जस्तै हो। तपाईँ जिन्दगीको सबैभन्दा सुखमा पनि केही दुःख भेट्नुहुन्छ, जिन्दगीको सबैभन्दा सुखमा पनि केही सुख भेट्नुहुन्छ। अनि यहाँ पनि तपाईँले कतिवटा कुरो चाहिँ यो चिठी पत्रको कुरोहरू, कागजका कुरोहरू नरमाइलो लागे पनि, अनि विशेष गरेर पढ्ने कुरो नरमाइलो लागे पनि अरू थुप्रै कुरो राम्रो छ। अनि त्यति मात्र होइन, बालबच्चाले 12 वर्षमा पढ्न लेख्न सिक्छ र उनीहरू सबै जान्दछ भने म विश्वास गर्छु तपाईँले चाहनुभयो भने तपाईँले उनीहरूले 12 वर्षमा सिक्ने कुरो 4 वर्षभित्र सिक्न सक्नुहुन्छ। तर सत्यता चाहिँ के हो भने आज एकै दिनमा तपाईँले सिँगै राँगा खान सक्नुहुन्न। त्यो सिँगै राँगालाई तपाईँले मोमो बनाएर खानुभयो भने, चटपटे बनाएर खानुभयो भने, छोइला बनाएर खानुभयो भने अलिअलि अलिअलि गरेर तपाईँले खान सक्नुहुन्छ। त्यसरी नै तपाईँले यहाँ चाहिँ नि म यो 1 महिनाभित्र ABCD सिक्छु, 2 महिनाभित्र म यहाँ चाहिँ नि फारम भर्न सिक्छु, 3 महिनाभित्र, यसरी चाहिँ तपाईँले योजना बनाउनु भयो भने तपाईँले 4 वर्षमा तपाईँ अझै पनि जान्ने, पढ्न लेख्न सक्ने व्यक्तिहरू बन्न सक्नुहुन्छ। मेरो चर्चमा थुप्रै व्यक्तिहरू सुरुमा मसँग भेट्दाखेरि कति पनि पढ्न लेख्न नसक्नेहरू हुनुहुन्थ्यो, उहाँहरूले अहिले राम्रो पढ्न लेख्न सक्नुहुन्छ। कतिजनाको अङ्ग्रेजी राम्रो थिएन, अहिले उहाँहरू बोल्न सक्नुहुन्छ। 3 वर्ष मात्र भएको छ। अनि तपाईँको 40-50 वर्षको जिन्दगी अब जिन्दगीभरि यसरी ढुसी छल्दै दुःखी भएर जिउन चाहनुहुन्छ कि तपाईँ अब अठोट गर्नुहुन्छ, म 40 वर्षमा 5 वर्ष मेहनत गर्छु, बाँकी जीवन राम्ररी जिउँछु भनेर तपाईँ सोच्नुहुन्छ। त्यो चाहिँ तपाईँको हातमा छ।
दुखी भएर ढुसी छर्दै छर्दै रहे पनि त्यो तपाईँको छनौट हो। खुसी बनेर अरूलाई खुसी छर्न छान्नुभयो भने त्यो पनि तपाईँको छनौट हो। तपाईँ के बन्न चाहनुहुन्छ? मेरो आशा छ, मेरो अनुरोध छ, तपाईँ दुखी भएर ढुसी छर्दै नबस्नुहोस्, तपाईँ खुसी बन्नुहोस् र खुसी छर्ने निर्णय लिनुहोस्। हुन्छ, आमा बुवा पढ्न लेख्न नसक्ने सबैलाई मेरो उत्साह यही छ, सिक्ने हो। कोही पनि जन्मिँदै जानेर आएको हुन्न, तर तपाईँले सिक्न सक्नुहुन्छ। हुन्छ, तपाईँले यो ध्यान दिएर हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले यहाँबाट केही प्रेरणा मिल्नु भने तपाईँ पनि सिक्नुहोस्, अरूलाई पनि सिकाउनुहोस् र तपाईँ खुसी छर्दै रहनुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्ते, जय मसीह।